यो चिनिया अन्तर्राष्ट्रिय रेडियोको नेपाली सेवा हो। आदरणीय श्रोता नमस्कार। आज वैशाख 24 गते तदनुसार मे 7 तारिक शनिबार। आजका मुख्य समाचार। आपसी हित र साझा विजयी जुनसुकै क्षेत्रीय रणनीतिको मुख्य उद्देश्य रहेको चिनिया परराष्ट्र मन्त्री वाङयीको भनाई, अमेरिकी शैलीको महामारी विरोधी कार्य मानव प्रकोप बन्दै र चिनिया कम्पनीले निर्माण गरेको न्यादीबाट 30 मेगावाट बिजुली उत्पादन सुरु। अब चेतनाथ आचार्यबाट विस्तारमा समाचार सुन्नुहोस्। चीनको राज्य परिषदका सदस्य एवं परराष्ट्र मन्त्री वाङयीले मे 6 तारिक चीनसँगको सहयोग सम्बन्धी इन्डोनेसियाका संयोजक र समन्वय मन्त्री लुहुत बिन्सार पण्डजाइतानसँग अनलाइन वार्ता गर्नुभएको छ। वाङयीले पूर्वी एसियाको आसियान केन्द्रित क्षेत्रीय सहयोग संरचनाको रूपमा चलिरहेको क्षेत्रीय शान्ति तथा स्थिरताको निर्णायक विषय हो भन्ने ठहर व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, क्षेत्रीय सहयोग प्रशान्त महासागरसित होस् वा हिन्द महासागरसम्म विस्तार गर्दा पूर्व एसियामा केन्द्रित हुनुपर्छ र आसियान इन्जिनको रूपमा रहनुपर्छ। जुनसुकै क्षेत्रीय रणनीति प्रस्तुत गरेमा पनि यसको उद्देश्य आपसी हित र साझा जित हुनुपर्ने भन्दै शून्य योग खेल नचाहिएको उल्लेख गर्नुभयो। चीन र इन्डोनेसिया दुवै उदीयमान अर्थतन्त्रका प्रतिनिधि हुन्। इन्डोनेसियासँग सम्पर्क र समन्वयलाई सुदृढ पार्दै चीन र इन्डोनेसियाले यसै क्षेत्रको शान्ति र स्थिरताको संयुक्त रक्षा गर्नुका साथै यसै क्षेत्रका विभिन्न मुलुकहरूको विकास र पुनरुत्थान गर्ने वैधानिक अधिकारको संयुक्त रूपमा रक्षा गर्ने इच्छा चीनले लिएको छ। सो अवसरमा इन्डोनेसियाका समन्वय मन्त्री लुहुतले इन्डोनेसिया र चीन बीचको एकबद्धता र सहयोगबाट विविध किसिमका वर्तमान कठिनाई र चुनौतीहरूलाई संयुक्त रूपमा हटाउन सहयोग रहने बताउनुभयो। यसका अतिरिक्त चीन इन्डोनेसिया सम्बन्ध पारस्परिक हित र साझा जित पाउने नमुना बन्ने र दक्षिण दक्षिण सहयोगको अग्रगामी बन्ने विश्वास पनि चिनिया परराष्ट्र मन्त्री वाङयीले राख्नुभयो। अमेरिकाले युक्रेनलाई 15 करोड अमेरिकी डलर बराबरका हतियार तथा उपकरणको थप सैन्य सहायता प्रदान गर्ने भएको छ। उक्त जानकारी अमेरिकी विदेश मन्त्रालयले मे 6 तारिक जनाएको एक वक्तव्यमा दिइएको हो। फेब्रुअरी 24 तारिक रुस युक्रेन द्वन्द्व सुरु भएदेखि यता अमेरिकाले युक्रेनलाई दिएको कुल अमेरिकी सहायतामा संलग्न रकम करिब 3 अर्ब 80 करोड डलर पुगेको छ। सैन्य सहायता बाहेक अमेरिकाले युक्रेनलाई आर्थिक सहयोग प्रदान गर्दै जानेछ। साथै रुस युक्रेनी द्वन्द्वको अन्त्य भएसम्म रुसमाथि दबाब जारी राख्दै जाने कुरा पनि सो वक्तव्यमा बताइएको छ। अमेरिकी सञ्चार संस्था एनबीसीले जनाएअनुसार स्थानीय समय बमोजिम मे 4 तारिक अमेरिकामा कोरोना भाइरसबाट मृत्यु भएकाहरूको संख्या 10 लाख नाघेको छ। ती 10 लाख अमेरिकामा कोरोना भाइरस महामारी भएको 27 महिनामा मृत्यु भएका हुन्। मृत्यु भएकाहरूमध्ये आधा व्यक्तिहरू अमेरिकाको वर्तमान सरकारले सम्हालेपछि मृत्यु भएका हुन्। हरेक 330 जना अमेरिकी मध्ये एकजना कोरोना भाइरसबाट मृत्यु रोज्न बाध्य छन्। अमेरिकी सञ्चार माध्यमले पहिले यस्तो ठूलो परिमाणको क्षति भएको अनुमान नगरेको कुरा बताएका छन्। सन् 2020 को मार्चको अन्त्यमा अमेरिकी सरकारले सम्बन्धित तथ्याङ्कलाई उद्धृत गर्दै अमेरिकामा 1 लाखदेखि 2,40,000 कोरोना भाइरस महामारीबाट मृत्यु हुने जनाएको थियो। साथै अमेरिकाले कुनै पनि कदम नचाल्ने हो भने मृत्यु भएकाहरूको संख्या 15 देखि 22 लाखसम्म पुग्ने अनुमान गरिएको थियो। हाल कोरोना भाइरसबाट मृत्यु भएकाहरूको संख्या 10 लाख नआएको वास्तविकताबाट अमेरिकी शैलीको महामारी विरुद्ध विफल भएको कुरा प्रतिबिम्बित भएको छ। कोरोना महामारी सुरुमा अमेरिकी तत्कालीन सरकारको वैज्ञानिक विरोधी राजनीतिक पद्धति थियो। वर्तमान सरकारपछि जासुसी विभाग मार्फत भाइरसको उत्पत्तिको सर्वेक्षण गरेको छ। ती राजनीतिक कुतर्कहरू अमेरिकी राजनीतिज्ञहरूको निजी हितका लागि गरिएको हो। फलस्वरूप अमेरिकी सर्वसाधारणको स्वास्थ्य भताभुङ्ग भएको छ। कोरोना भाइरस महामारीबाट 2 लाख अमेरिकी बालबालिका अनाथ बनेका छन्। आवास, खाद्य पदार्थ र इन्धनको मूल्यमा वृद्धि भएको छ। दर्जनौं लाख अमेरिकीहरूलाई जीवन बिताउन गाह्रो छ। ती कडा वास्तविकताले मानवाधिकारलाई ओठमा झुन्ड्याउने अमेरिकी राजनीतिज्ञहरूको स्वार्थ र गैरजिम्मेवारी देखिएको छ। अमेरिकाको एनबीसी न्युजको पछिल्लो तथ्याङ्क अनुसार अमेरिकामा कोभिडका कारण अहिलेसम्म 10 लाख मानिसको मृत्यु भएको छ। 2 वर्ष अगाडिसम्म अमेरिकाका लागि यो कल्पनाभन्दा बाहिरको कुरा थियो।
बाल्टिमोरको जोन्स हपकिन्स विश्वविद्यालयका वरिष्ठ विद्वान र संक्रामक रोग समाजका प्रवक्ता डाक्टर अमेश अडल्जाका अनुसार मृत्युको संख्या यति भयंकर हुनुमा महामारीलाई अझै राम्रोसँग व्यवस्थापन गर्न नसक्नु मुख्य कारण हो। यो एउटा पाठ हो कि कसरी संक्रामक रोग आपतकालीन वा महामारीका लागि सबैभन्दा तयार मानिएको देश, तिनीहरूसँग सबैभन्दा ठूलो उपकरण र सबैभन्दा ठूलो दिमाग भए पनि यस्तो भयानक मृत्युको संख्यामा पुग्न सक्छ, उहाँले प्रश्न गर्नुभएको छ। यदि यो खोप नभएको भए यो संख्या धेरै बढी हुन्थ्यो र अझ डरलाग्दो आकारमा हुने उहाँले औल्याउनु भएको छ। अडल्जाले 2020 को प्रारम्भमा महामारीको सुरुमा केही ठूला गल्तीहरू भएको औल्याउनुभयो। उक्त समयमा सरकारले सक्रिय दृष्टिकोणको सट्टा छल्ने नीति अँगालेको र यही गलत नीतिका कारण भाइरसले फैलिने मौका पाएको उहाँले बताउनु भएको छ। समयमै व्यापक परीक्षण गरी संक्रमित व्यक्तिहरूलाई अलग गर्ने महत्त्वपूर्ण काम गर्नुपर्थ्यो, तर त्यहाँ त्रुटिपूर्ण परीक्षणहरू, किटहरू, ढिलो परीक्षणका परिणामहरू र प्रयोगशालाहरूमा अवरोधहरू भएको उहाँले बताउनुभयो। सार्वजनिक स्वास्थ्य पूर्वाधार र अस्पतालको क्षमतामा पनि न्यून लगानी भएकाले समस्याहरू दोहोरिने भन्दै यसका लागि सरकारले के तयारी गरेको छ भन्ने प्रश्न उहाँले उठाउनु भएको छ। अमेरिकाको दैनिक कोभिड केसहरू अब 2 महिनामा उच्च स्तरमा पुग्ने र ओमिक्रोनको अझ बढी संक्रमित सब भ्यारिएन्टको साथ आगामी 2 महिनामा उच्च हुने जनाएको छ। व्हाइट हाउसका पूर्व कोभिड सल्लाहकारले अमेरिकाको दक्षिण क्षेत्रमा ग्रीष्मको लहरको सामना गर्नुपर्ने भन्दै चेतावनी दिएका छन्। अमेरिकामा विभिन्न राज्यका स्थानीय स्वास्थ्य अधिकारीहरूको तथ्याङ्कले पछिल्लो 24 घण्टामा कुल 95,854 नयाँ संक्रमणहरू रेकर्ड भएको देखाएको अमेरिकाको डेली मेलले लेखेको छ। अमेरिकाका 11 राज्यहरूले अब प्रत्येक 14 दिनमा कोभिड संक्रमितको संख्या दोब्बर भएको बताउनेछन्। अमेरिकाको सीडीसी निगरानीले ओमिक्रोनका नयाँ संक्रमणहरूको अहिले 44% पुगेको खुलासा गरेको छ। 2 हप्ता अघि यो करिब 22% मात्र थियो। डाक्टर डेबोराह ब्रिक्सले चेतावनी दिँदै भन्नुभएको छ कि अमेरिकामा दक्षिणी राज्यहरूको प्रतिरोधात्मक क्षमता घट्ने र आगामी केही दिनमा कोभिड संक्रमणमा वृद्धि हुनेछ, यसका लागि तयारी गर्नुपर्ने उहाँले उल्लेख गर्नुभएको छ। अमेरिकामा जर्ज फ्लोइडको हत्या जस्ता हिंसात्मक जातीय घटनाहरूको फुटेजले अश्वेत बालबालिकाहरूलाई आघात पुर्याइरहेको लेखक क्लाउडिया र्याकिन्सले उल्लेख गर्नुभएको छ। अमेरिकामा अश्वेत समुदायहरूमा बाल आत्महत्याको वृद्धिमा योगदान पुर्याउने कारकहरूमध्ये यो एक हुन सक्छ भन्ने विश्वास उहाँले व्यक्त गर्नुभएको the guardian मिडियाले लेखेको छ। कवि, नाटककार, निबन्धकार तथा प्राज्ञले यस्ता तस्बिरको आवृत्ति र उपलब्धताले अश्वेत जाति सुरक्षित हुन नसकेको, बरु युवाको मानसिक स्वास्थ्यमा नकारात्मक असर परेको बताएका छन्। र्याकिन्सले भन्नुभयो, अब अमेरिकामा बालबालिकाहरूको पुस्ता डराएको र उनीहरूसँग विकल्प नभएको भन्ने महसुस भएको छ। उहाँले थप्नुभयो, जब तपाईँले अश्वेत बच्चाहरू, विशेष गरी अश्वेत केटाहरू वरपर आत्महत्या दर बढ्दै गइरहेको छ भन्ने कुरालाई ध्यानमा राख्न थाल्नुभयो भने तपाईँले बुझ्नुपर्छ कि उनीहरूतर्फ आउने जानकारीबाट आघातमा परेका छन्। द न्युयोर्कमा भर्खरको एउटा अनुसन्धानलाई उद्धृत गर्दै जातीय भेदभावले मानसिक स्वास्थ्य समस्याहरू बढाउन सक्ने औल्याएको छ। बेलायतमा जस्तै अमेरिकामा पनि महामारीले बालबालिकामा मानसिक स्वास्थ्य समस्या बढ्दै गएको चेतावनी दिएको छ। यस्तो समस्या मार्च 2020 भन्दा पहिले नै थियो। सन् 2018 को एक अमेरिकी अध्ययनले अश्वेत बालबालिकामा आत्महत्याको दर बढेको देखाएको छ। चिनिया company Zhejiang Hydropower Construction and International Company लिमिटेडले निर्माण गरेको उत्तरी लमजुङको ङादी खोलामा 30 मेगावाटको न्यादी जलविद्युत आयोजनाले विद्युत उत्पादन थालेको छ। परीक्षण उत्पादन सुरु गरिसकेको आयोजनाले वैशाख अन्तिम साताबाट व्यावसायिक उत्पादन गर्दैछ। निर्माण सुरु भएको 5 वर्षभित्र आयोजनाले बिजुली उत्पादन गरेको कान्तिपुर अनलाइनले लेखेको छ। आयोजनाका अनुसार करिब 2 महिना अगावै आयोजना बिजुली उत्पादन गर्न तयार भएको थियो। वैशाख 9 को राति 8 बजेदेखि परीक्षण उत्पादन गरिरहेको आयोजनाले नेपाल विद्युत प्राधिकरणलाई अहिले 10 मेगावाट विद्युत निशुल्क दिइरहेको छ। वैशाख 4 देखि ट्रान्समिसन लाइनको परीक्षण प्रसारण गरेकामा सफल भएपछि आयोजनाले परीक्षण उत्पादन थालेको हो। परीक्षण उत्पादनका क्रममा 15 दिन आयोजनाले प्राधिकरणलाई निशुल्क बिजुली दिनेछ।
परीक्षण उत्पादन सकिएपछि वैशाख अन्तिम साताबाट प्राधिकरणलाई बिजुली बिक्री गरिने आयोजनाका प्रशासकीय अधिकृत वासुदेव गढतौलाले जानकारी दिनुभयो। आयोजनाको बिजुली 220 केबी मर्स्याङदी कोरिडोर प्रसारण लाइन अन्तर्गतको खुदी सब स्टेसनमा जोड्ने गरी प्राधिकरणसँग सम्झौता भएको छ। नेपाललाई मध्यम आययुक्त देशमा स्तरोन्नति गर्ने सरकारको लक्ष्यमा सघाउन संयुक्त राष्ट्र अमेरिकाले 79 अर्ब 71 करोड रुपियाँ अनुदान सहयोग उपलब्ध गराउने भएको छ। अनुदान सहयोग सम्बन्धी सम्झौतामा अर्थ मन्त्रालयमा बिहिबार आयोजित एक कार्यक्रममा अमेरिकी सहयोग नियोगका निर्देशक सेपिदेह केबमसद र अर्थ मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक सहयोग समन्वय महाशाखाका प्रमुख ईश्वरी प्रसाद अर्यालले हस्ताक्षर गर्नुभएको कारोबार अनलाइनले लेखेको छ। निर्देशक केबमसदले 5 वर्षसम्म सञ्चालन हुने यो सहायता सम्झौताले अमेरिका र नेपाली बीचको सहयोग र सहकार्यको बृहत विकास क्षेत्रको रूपरेखा प्रस्तुत गरेको र यसले नेपालको सामाजिक आर्थिक उन्नयनमा योगदान गर्ने विश्वास व्यक्त गर्नुभयो। ताप्लेजुङमा अवस्थित संसारकै तेस्रो अग्लो शिखर कञ्चनजङ्घामा शनिबार बिहान नेपाली सेनाको टोली पुगेको छ। नेपाली सेनाले इतिहासमै पहिलो पटक कञ्चनजङ्घा आरोहण गरेको जनाइएको कान्तिपुर अनलाइनले लेखेको छ। सेनाको अगुवाईमा हिमाल सफाई अभियान अन्तर्गत गएका क्याप्टेन राजु श्रेष्ठ र सिपाही अमित थापाको टोली बिहान 5:50 शिखरमा पुगेको सफाई अभियानको ह्यान्डलिङ एजेन्सी पिक प्रमोसन प्रालीका निर्देशक आङबाबु शेर्पाले जानकारी दिनुभयो। आगामी जेठ 22 गतेबाट सुरु हुने 9 राष्ट्रिय खेलकुदको लोगो र मस्कट शनिबार काठमाडौँमा सार्वजनिक गरिएको छ। राष्ट्रिय खेलकुद परिषदमा आयोजित कार्यक्रममा युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराज, राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ र उपाध्यक्ष शिव कोइरालाले लोगो, नारा तथा मस्कट सार्वजनिक गर्नुभएको नेपाल समाज अनलाइनले लेखेको छ। यसपालिको राष्ट्रिय खेलकुद गण्डकी प्रदेशको राजधानी पोखरामा हुँदैछ। सार्वजनिक गरिएको मस्कटमा कस्तुरी मृग र लोगोमा माछापुच्छ्रे हिमाल, परेवा र चन्द्रसूर्य अङ्कित गरिएको छ। राष्ट्रिय खेलकुदको नारा भने एकताबद्ध देश, खेलकुदको सन्देश राखिएको छ। यो चिनिया अन्तर्राष्ट्रिय रेडियोको नेपाली सेवा हो। यतिन्जेल सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो।